सबैभन्दा सुरुमा यो भिडियो हेर्नुस् त।
युवाहरूलाई वैदेशिक रोजगारमा ऋण त्यत्रो ब्याज गरेर जाने मान्छेलाई त दलालहरूले ठगेको छ। यो कुरा चाहिँ मेन तपाईँले उठाइदिनुपर्छ। युवाहरूलाई बस्ने, युवाहरूको वृद्ध आमा बुवालाई सास फर्काउने। हामीलाई धेरै सुख चाहिँदैन। उनी रोजगार बरु आफै आफ्नै देशमा दुःख गरेर खान्छन्, तर तिनीहरूको पैसाको एकदम पहल गरिदिनुपर्छ।
हुन्छ, हामी आउनु अनि अबको प्रतिनिधि सभामा यो समानुपातिक हुनु पर्यो।
यो राम्रो कुरा हो। म सबैभन्दा टेकुमा मेरो छोरा नि अमेरिका पठाउँछु भन्ने एउटा दलालले मलाई फसायो होइन, टिकट धरी दिएर मैले टेकुमा मुद्दा हालेँ। पुलिसले नि हेर्दैन, त्यो बिचरा दिन बसिया छ, दिन रात रोएर नि 4-5 वर्ष मेरै छोरा अलपत्र पऱ्यो। अहिले दुबई गएर खाडीमा गएर काम गरिरहेछ, त्यो पैसा अहिलेसम्म दिएको छैन। हाम्रो घर जग्गा बैङ्कमा छ, साहुको ऋण ब्याज त्यत्तिकै तिरेका छौँ। यो आवाज चाहिँ युवाहरू तपाईँले जसरी अरू मुद्दाहरू लिनुभयो, यो देश चाहिँ तपाईँ युवाहरूको हातमा छ। हामीले जति आश गरेका छौँ, भरोसा गरेका छौँ, हामी नि साथ दिन्छौँ। हामीले सकेसम्म, हामीले कति सक्छौँ, हामी नि साथ दिन्छौँ।
हजुरहरू यो भिडियो देखिसक्नु भएको छ। सबैको माग अहिले यही नै हो है। अहिले देशको परिस्थिति एकदमै नाजुकै छ, सबैलाई थाहै छ। सकेसम्म स्वदेशमै रोजगारीको अवसर दिनु पर्यो, नसके अहिले वैदेशिक रोजगारमा जो पनि गइरहेका छन्, जो पनि जान इच्छुक छन्, उनीहरूलाई चाहिँ फ्री भिसा फ्री टिकटको व्यवस्था चाहिँ गर्नुपर्छ। जस्तै अहिले खाडी मुलुकतिर मलेसिया, साउदी, दुबई, कतार, ओमानतिर चाहिँ सबै देशमा फ्री भिसा फ्री टिकट भन्छ। धेरैमा पनि 10,000 मात्र रुपियाँ तिरेर यस्तो ठाउँ जान पाइने व्यवस्था छ। सबै सरकारबीच सम्झौता पनि भएको छ र मेन पावरको साइडमा ठुलो बोर्ड लगाएको हुन्छ र त्यसमा पनि लेखेको हुन्छ कि अधिकतम 10,000 मात्र लिन पाउने, नत्र फ्री भिसा फ्री टिकटमै वैदेशिक रोजगारमा पठाउने भनेर लेखेकै हुन्छ बकाइदा। तर मेन पावरले चाहिँ 3-3 4-4 लाख 5-5 लाख रुपियाँ लिइरहेको छ। विशेष गरी मलेसियाको लागि त झन् एकदमै धेरै पैसा लिइरहेको छ। मलेसिया सरकार र नेपाल सरकारबीच फ्री भिसा फ्री टिकट उल्टै आउट जाउट खर्च भनेर 10-15 हजार रुपियाँ दिनुपर्ने ठाउँमा उल्टै 4-4 5-5 लाख रुपियाँ लिएर मलेसिया पठाइरहेको छ। यहाँ मलेसियामा चाहिँ कमाइ भनेको 50,000 रुपियाँ पनि हुँदैन कमाइको कुरो गर्नुपर्दा, तर मेन पावरले लिने गर्छ 4-4 5-5 लाख रुपियाँ। अब बन्ने सरकारले चाहिँ यसको छानबिन चाहिँ गर्नुपर्छ, किन लिइरहेको छ र यो रुपियाँ कसले खाइरहेको छ, सबै छानबिन गर्नुपर्छ। मेन कुरो सेक्युरिटी गार्डहरूको पनि यहाँनिर मलेसिया स्थित नेपाल राजदूतावासले चाहिँ भनेको छ कि सेक्युरिटी गार्डहरूको 2900 भन्दा धेरै सेलरी हुनुपर्ने ठाउँमा मात्र 2200 2300 रुपियाँ पाइरहेका छन् र उनीहरूको यो बिचको पैसा चाहिँ नेपालको दलालहरू मेन पावरहरूले खाइरहेका छन् भन्ने कुरो पनि भनिरहेका छन्। विभिन्न भिडियोमा देख्न सकिन्छ। यसको पनि छानबिन गर्नुपर्छ अहिले बन्ने सरकारले। नेपालमा तत्कालै रोजगारीको अवसर पाउने अवस्था त छैन, जसलाई पनि बाहिर आउनै पर्ने हुन्छ, चाहे मलेसिया चाहे दुबई कतार जता भए पनि जानै पर्ने हुन्छ। र यसको लागि चाहिँ फ्री भिसा फ्री टिकटको व्यवस्था सरकारले चाहिँ गरेको छ। सरकारले गरे पनि मेन पावरले चाहिँ 4-4 5-5 लाख रुपियाँ लिइरहेको छ र यसमा चाहिँ पहिलाको सरकारले थाहा पाइ पाइ पनि कुनै कारबाही गरेको थिएन। अब बन्ने सरकारले चाहिँ यसको छानबिन गरेर कारबाही गर्नुपर्छ र जुन जुन मेन पावरले यति धेरै धेरै पैसा लिएका छन् उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। मेरो माग चाहिँ यो हो। सबैको मनमा चाहिँ छ यो भए हुन्छ यो भए हुन्छ, तर भन्न मात्र सकेका छैनन्। म चाहिँ यो भिडियो मार्फत भनिहालेँ, यो चाहिँ एकदमै जरुरी छ, किनकि हाम्रो देशमा बेरोजगारी छ नै छ, सबैलाई थाहै छ। तर बाहिर आफ्नो पसिना बगाएर पैसा कमाउन जान्छु भन्दा पनि आफ्नो पसिनै किनेर मेन पावरलाई पैसा दिएर अनि मात्र हाम्रो पसिना बगाउन पाउँछौँ। त्यसकारणले यसको छानबिन चाहिँ एकदमै हुनुपर्छ।
यहाँ यो भिडियोमा आमाले चाहिँ एकदमै सही भन्नुभएको छ। अहिलेको अवस्थामा नेपालमा कमाई गर्ने कुनै पनि स्रोत छैन। मलाई लाग्छ अब यो बन्नै धेरै टाइम लाग्छ। हामी चाहिँ 10 वर्ष पछाडि गइसकेका छौँ। अहिले बन्ने सरकारले चाहिँ चाँडोभन्दा चाँडो छानबिन गर्नेछ भन्ने आशा चाहिँ गरेका छौँ हामीहरू। विदेश आउन चाहने युवाहरूको लागि चाहिँ सहज गरिदिनुपर्छ। मेन कुरो भनेको परराष्ट्र मन्त्री भएर पनि आर्जु राणा देउवाले केही गर्न नसकेको काम अबको सरकारले चाहिँ गर्नुपर्छ र छानबिन गरेर जो जो फ्री भिसा फ्री टिकटमा पठाइरहेका छन् त्यो मेन पावरलाई मात्र राखेर अरू सबै मेन पावरको लाइसेन्स खारेज गर्नुपर्छ। मेरो माग चाहिँ यही हो है।